आज म तपाईहरुको माझ एउटा नयाँ हाइड्रो पावर कम्पनीको आइपिओ रिलेटेड भिडियो लिएर उपस्थित भएको छु। आज असार 18 गतेदेखि असार 22 गतेसम्म विकास हाइड्रो पावर कम्पनी लिमिटेडले हामी जेनरल पब्लिकहरूको लागि आइपिओ ओपन गरेको छ। सो आजको यस भिडियोमा चाहिँ हामीले यो कम्पनीको आइपिओ को बारेमा डिटेलमा जान्नेछौँ। कस्तो कम्पनी रहेको छ, के को लागि आइपिओ जारी गरेको छ, यो कम्पनीको फ्युचर ग्रोथ कस्तो रहेको छ भन्ने जस्ता बारेमा आज हामी डिटेलमा जान्नेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले अलरेडी आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि, त्यसैगरी वैदेशिक रोजगारमा रहेका नागरिकहरूको लागि, त्यसैगरी आफ्नो कर्मचारीहरूको लागि, त्यसैगरी म्युचुअल फन्डहरूको लागि आइपिओ निष्कासन गरिसकेका छन् र बारफार पनि गरिसकेका छन्। अब हामी सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गरेको छ। यो कम्पनीले प्रति सेयर 100 रुपियाँको दरले 29,42,760 सेयर किता ओपन गरेको छ हामी सर्वसाधारणहरूको लागि। सो यो कम्पनीको सेयर धेरै नै कम रहेको छ आइपिओ भर्नेहरूको तुलनामा। अहिले आइपिओ 24 लाख 25 लाखले आइपिओ भर्छन्। सो 10-10 किता दिने हो भने पनि यो कम्पनीको सेयर 10-10 किताको दरले 2,94,276 जनाले यो कम्पनीको सेयर पाउनेछन्। अरू बाँकी रहेको सबैजना खाली हात नै फर्किनु पर्नेछ। सो हामीले यो कम्पनीको आइपिओ अप्लाई गर्दाखेरि हामीले 10 सेयर किताको लागि अप्लाई गर्दा पुग्छ, त्योभन्दा बढीको अप्लाई गर्नु पर्दैन। सो अप्लाई गर्नको लागि तपाईँले आफ्नो मेरो सेयर अकाउन्टमा जानुहोला, लगइन गरेर मेरो सेयरको ड्यासबोर्डमा आइसकेपछि तपाईँले यहाँ साइडमा रहेको यो माई एसबामा जानुहोला। त्यसपछि तपाईँले यो अप्लाई फर इस्युमा यहाँ तपाईँलाई यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडको साइडमा यहाँ अप्लाई भनेर यहाँ अप्सन दिएको हुन्छ, तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ तल यो ब्याङ्कमा आफ्नो ब्याङ्क चुज गर्नुहोला। ब्याङ्क चुज गरिसकेपछि तपाईँले यहाँ आफ्नो अकाउन्ट चुज गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले यो अप्लाइड कितामा 10 इन्टर गर्नुहोला। तपाईँले यहाँ 10 सेयर किताको लागि आवेदन दिँदाखेरि यहाँ तपाईँलाई 1000 लाग्छ। सो यति पैसा चाहिँ तपाईँको ब्याङ्क अकाउन्टमा हुनुपर्छ, प्लस ब्याङ्कले चार्ज गर्ने सिएसवा चार्ज अमाउन्ट चाहिँ हुनुपर्छ। अब तपाईँले यो सिआरएन नम्बरमा तपाईँले आफ्नो सिआरएन नम्बर यहाँ इन्टर गर्नुहोला। सिआरएन नम्बर यहाँ इन्टर गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो I here by डिक्लेयरमा टी गरेर अनि तपाईँले यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो ट्रान्जेक्सन पिन यहाँ इन्टर गर्नुहोला यो सेयरलाई अप्लाई गर्नको लागि। ट्रान्जेक्सन पिन इन्टर गरिसकेपछि अब तपाईँले यहाँ यो अप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो कम्पनीको आइपिओ को लागि सक्सेसफुली अप्लाई गर्नुभयो भनेर यसरी म्यासेज पनि आउँछ। सो यसरी तपाईँले मेरो सेयरको वेबसाइटबाट या मेरो सेयरको एपबाट तपाईँले यो कम्पनीको आइपिओ को लागि अप्लाई गर्न सक्नुहुन्छ। अब हामीले यो कम्पनीको अरू डिटेलहरूको बारेमा कुरा गर्दाखेरि यो कम्पनीले अलरेडी एउटा जलविद्युत आयोजना निर्माण गरेर त्यसबाट विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई बेचिरहेका छन्। यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडले 4.55 मेगावाट क्यापासिटी भएको माथिल्लो माछा खोला साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरिरहेका छन्। सो एकदमै राम्रो कुरा हो यो कम्पनीको लागि, किनभने यो कम्पनीले अलरेडी यहाँ विद्युत उत्पादन गरेर विद्युत बेचिरहेको छ। त्यसैगरी यो कम्पनीले आइपिओबाट उठाएको रकम कहाँ कहाँ युज गर्छ त, के केमा युज गर्छ भन्दाखेरि यो कम्पनीले आफ्नो अफर लेटरमा भनेअनुसार आइपिओबाट उठेको रकमबाट ब्याङ्कको ऋण तिर्नको लागि युज गर्छ। त्यसैगरी विभिन्न हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्छ। यो दुईवटा कुरामा चाहिँ आफ्नो फन्डलाई युज गर्छ भनेको छ यो कम्पनीले। त्यसैगरी हामीले यो कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने, अर्थात् यो कम्पनीमा चाहिँ कति जोखिम रहेको छ त्यसको रेटिङको कुरा गर्ने हो भने इक्रा नेपालले यो कम्पनीलाई BBB rating दिएको छ। अर्थात् यो कम्पनीमा मोडरेट रिस्क छ भन्ने कुरा बुझिन्छ। यो कम्पनीको फाइनेन्सियल स्ट्याटस एभरेजभन्दा अलि राम्रो रहेको छ भन्ने कुरा बुझिन्छ यो रेटिङबाट। अब हामीले यो कम्पनीको विगत 3 वर्षको र अब आउने 3 वर्षको आर्थिक विवरण हेर्ने हो भने यो कम्पनीको नेट प्रफिट हरेक वर्ष यहाँ इन्क्रिज भएको छ। त्यसै गरी आउने वर्षहरूमा पनि इन्क्रिज हुने यहाँ अनुमान गरेको छ। त्यसै गरी प्रति सेयर आम्दानी इपिएस पनि यहाँ इन्क्रिज भएको छ। अहिले यो कम्पनीको इपिएस 1.55 रहेको छ र भोलिका दिनहरूमा इपिएस बढेर यहाँ 13 सम्म जाने यहाँ अनुमान गरेको छ यो 2083-84 को आर्थिक वर्षसम्म। त्यसै गरी यो कम्पनीको रिजर्भमा रहेको पैसा पनि हरेक वर्ष इन्क्रिज हुँदै गएको छ र आउने दिनहरूमा पनि बढ्ने अनुमान गरेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ कुल नेटवर्क अमाउन्ट पनि इन्क्रिज हुँदै गएको छ, आउने दिनहरूमा पनि इन्क्रिज हुने यहाँ अनुमान गरेको छ। त्यसै गरी तपाईँले यहाँ यो कम्पनीको सेयर सङ्ख्या पनि हेर्न सक्नुहुन्छ र यो आर्थिक वर्ष 2081 र 82 को मा जति सेयर किता रहेको छ त्यही सेयर किता यो 2083 र 84 को आर्थिक वर्षसम्म सेम रहने यहाँ अनुमान गरेको छ। अर्थात् यो कम्पनीले कुनै राइट सेयर या बोनस सेयर दिने देखिँदैन यो 2 वर्षभित्रमा। त्यसै गरी यो कम्पनीको प्रति सेयर नेटवर्थ पनि हरेक वर्ष यहाँ इन्क्रिज भएको छ। त्यसै गरी आउने दिनहरूमा पनि इन्क्रिज हुने यहाँ अनुमान गरेको छ। हाल यो कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ यो 97.43 रहेको छ। अर्थात् यही नेटवर्थ अनुसार यो कम्पनीको ओपनिङ रेन्ज डिटरमाइन गर्नेछ। जब यो कम्पनीको सेयर नेप्सेमा लिस्ट हुन जान्छ त्यो बेलामा चाहिँ यही नेटवर्थको अनुसार यो कम्पनीले आफ्नो ओपनिङ रेन्ज पाउनेछ। सो यसको ओपनिङ रेन्ज चाहिँ यो 97.43 देखि यसको 3 गुणा अर्थात् 292.29 पाउनेछन्। सो जब यो कम्पनीको सेयर नेप्सेमा लिस्ट हुन्छ त्यति बेला यो कम्पनीको सेयर म्याक्सिमम 1200 देखि 1500 सम्म चाहिँ जान सक्छ। ल साथीहरू, आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Thank you for watching. See you next video.